विगत 2-3 दिनदेखि परेको अविरल वर्षाको कारण खोलाको बहाव अकस्मात बढ्न गई पर्सा जिल्लाको विशेष गरी वीरगञ्ज महानगरपालिका बाढी तथा डुबानबाट प्रभावित भएको छ। अहिले यसै पोखरीलाई प्रभावित इलाका मानिएको छ। यहाँको बस्ती तथा भौतिक संरचनाहरू डुबानमा परेका छन्। घर टहराहरू बिस्तारै बाढीले भत्काइरहेको छ भने जनजीवन निकै नै कष्टकर भइरहेको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुरोध पश्चात यति बेला जिल्लामा अवस्थित सुरक्षा निकायका टोली, स्थानीय प्रशासन, सङ्घ संस्था तथा सरकारवाला निकायहरू परिचालित भएका छन्। अब म सम्पूर्ण अतिथिज्यूहरूको ध्यान स्टेजको अगाडि पोखरीको पश्चिम किनारातर्फ आकर्षण गराउन चाहन्छु। यति बेला स्थानीय स्तरमा प्राप्त हुने सामानहरूको प्रयोग गरेर तयार गरिएको इम्प्रोभाइज स्विमिङ एडको प्रयोग सम्बन्धमा डेमोन्स्ट्रेसन हुन गइरहेको छ। यदि हामीसँग डुङ्गा, रबर बोर्ड वा स्पेसल स्विमिङ एडको सामान नभएको अवस्थामा पनि स्थानीय स्तरबाट प्राप्त हुने स्रोत साधन जस्तै प्लास्टिक बोतल, ग्यालन, म्याट्रेस आदिको प्रयोग गरी सुरक्षा फौज तथा उद्धार टोली पुग्नुभन्दा अगाडि नै स्थानीय स्तरबाट आफै तयार गरी डुबान भएको स्थानबाट सहज र सुरक्षित तरिकाले सुरक्षित स्थानतर्फ बच्न गई बच्न सकिन्छ भन्ने कुरा देखाउन खोजिएको छ। यति बेला उद्धारकर्ताहरूले इम्प्रोभाइज स्विमिङ एडको प्रयोग गरेर पोखरीको पश्चिम किनाराबाट दक्षिण किनारातर्फ नदी कसरी पार गर्न सकिन्छ भन्ने कुरा देखाइरहेका छन्। यसरी इम्प्रोभाइज स्विमिङ एडको प्रयोग गरेर सजिलै पानीमा एक स्थानबाट अर्को स्थानमा जान सकिन्छ भन्ने कुरा उद्धारकर्ताहरूले देखाइरहेको दृश्य अवलोकन गर्न सकिन्छ। पूर्व तयारीको आवश्यकता पर्दछ। यति बेला उद्धार टोलीहरूले आफूले प्रयोग गर्ने रबर बोट ठिक हालतमा छ कि छैन भनी यकिन गरिरहेको देख्न सकिन्छ। उद्धारकर्ताहरूले पानीको अवस्था, घटनास्थलको प्रकृति आदिको ख्याल राखी बोटलाई दायाँ बायाँ, अगाडि पछाडि लैजान जानेको हुनुपर्छ। सोही अनुसार यति बेला उद्धारकर्ताहरूले उक्त कार्य गरिरहेका छन्। अब बोट ड्रिल प्रदर्शन हुन गइरहेको छ। Position check up. यति बेला क्रू मेम्बरहरूले आफ्नो पोजिसन ठिक छ छैन भनेर पोजिसन चेक गराइन्छ। Paddle chas up, all forward. ऱ्याफ्टलाई अगाडि बढाउन अल फरवर्ड गरिन्छ। स्टप, अल ब्याकवर्ड। ऱ्याफ्टलाई पछाडि हटाउनको लागि अल ब्याक गरिन्छ। स्टप, लेफ्ट ड्र। ऱ्याफ्टलाई बायाँपट्टि लैजानको लागि लेफ्ट ड्र गरिन्छ। स्टप, राइट ड्र। ऱ्याफ्टलाई दाहिनापट्टि लैजानको लागि राइट ड्र गरिन्छ। Right forward, left back. ऱ्याफ्टलाई बायाँपट्टिबाट घुमाउनको लागि राइट फरवर्ड लेफ्ट ब्याक गरिन्छ। Stop, left forward, right back. ऱ्याफ्टलाई दाहिनापट्टिबाट घुमाउनको लागि लेफ्ट फरवर्ड राइट ब्याक गरिन्छ। Stop, right side hide. Crew मेम्बरलाई दाहिनापट्टिबाट खतरा भएमा राइट साइड हाइडको पोजिसन लिइन्छ। Position, left side hide. Crew मेम्बरलाई बायाँपट्टिबाट खतरा भएमा लेफ्ट साइड हाइड पोजिसन लिइन्छ। Position, get inside. Crew मेम्बरलाई चारै दिशाबाट खतरा भएमा यो पोजिसन लिइन्छ।
पोजिसन सेकी सेकी। बोट कुनै पनि ठाउँमा अड्किएमा वा फसेमा यो सेकी सेकी पोजिसनबाट फसेको ठाउँबाट बोटलाई निकालिन्छ। पोजिसन। यदि आफूले चढेको डुङ्गा वा रबर बोट पल्टिएमा बोटलाई पुनः सही हालतमा ल्याई उद्धार सुचारू गर्नुपर्ने हुन्छ। त्यसकारण उद्धारमा खटिने सबै टोलीले यस ड्रिल राम्रोसँग जानेको हुनुपर्छ। Position up, up. यति बेला रेस्क्यु कमान्डरले आफ्नो टोली ठिक छ छैन भनी चेक रिपोर्ट लिन्छ। उद्धारकर्ताहरू छिटोभन्दा छिटो घटनास्थलमा पुग्ने प्रयास गरिरहेका छन्। अहिले हामी पोखरीको मध्य भागमा देख्न सक्छौँ, पीडितहरू उद्धारको लागि हार गुहार गरिरहेका छन्। त्यस्तै सुरक्षाकर्मीको ऱ्याफ्ट बोटहरू उद्धारको लागि छिटोभन्दा छिटो घटनास्थलतर्फ पुग्ने क्रममा रहेका छन्। यति बेला उद्धारकर्ताहरू ऱ्याफ्ट बोटको सहायताले घटनास्थलमा पुगिरहेका छन्। यति बेला उद्धारकर्ताहरूले घटनास्थलमा पुगी स्थानीयहरूलाई तैरनको लागि लाइफ बोय, थ्रो ब्याग आदि दिइरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। त्यस्तै केही स्विमरहरू स्विमिङ गरी फँसेका पीडितहरूलाई उद्धार गरिरहेको दृश्य हामी देख्न सक्छौँ। अहिले उद्धार कार्य भइरहेको दृश्य अवलोकन गर्न सक्छौँ। सुरक्षाकर्मीद्वारा लाइफ बोय, थ्रो ब्याग फ्याँकेर र स्विमरहरूद्वारा उद्धार कार्य भइरहेको दृश्य अवलोकन गर्न सक्छौँ। अहिले उद्धार गरिरहेका पीडितहरूलाई सुरक्षाकर्मीको ऱ्याफ्ट बोर्डमा चढाइरहेको दृश्य पनि हामी अवलोकन गर्न सक्छौँ। अब उद्धार गरिएका पीडितहरूलाई छिटोभन्दा छिटो मेडिकल पोइन्टमा पुर्याउने कार्य गरिरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। सुरक्षाकर्मीको ऱ्याफ्ट बोर्डद्वारा पीडितहरूलाई छिटोभन्दा छिटो मेडिकल पोइन्टसम्म पुर्याइरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। रिभर क्रसिङ विधिद्वारा नदी पार गराउँदैछन्। यस विधिद्वारा नदी वा पानीको बहाव कम भएको र पैदली रूपमा पार गर्न नसकिने अवस्था भएमा नदी वा डुबान भएको स्थानको वारिपारी डोरी लगाई डोरीको सहायताद्वारा पार गराइन्छ।
यति बेला पोखरीको उत्तर दिशाबाट डोरीको सहायताले अन्डर वाटर रिभर क्रसिङ माध्यमद्वारा पोखरीको दक्षिणी किनारातर्फ पीडितहरू सुरक्षित तौरले नदी पार गरिरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। यति बेला उद्धारकर्ताले पीडितहरूको सुरक्षालाई भने विशेष ध्यान दिनुपर्छ। सुरक्षाकर्मी तथा उद्धारकर्ताले विशेष निगरानी गरिरहनु पर्दछ। अहिले अन्डर वाटर रिभर क्रसिङ विधिद्वारा पीडितहरूलाई सुरक्षित स्थानतर्फ लगिरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। पानीको बहाव धेरै भएर अन्डर वाटर रिभर क्रसिङ गर्न नसक्ने अवस्था भएमा अन्य विधिहरू जस अन्तर्गत अग्लो स्थान वारिपारि डोरी टाँगी, सिट हार्नेस, चेस्ट हार्नेस, क्यारापिलरको सहायताबाट पीडितहरूलाई सुरक्षित स्थानसम्म लगिन्छ, जसलाई अप्पर वाटर रिभर क्रसिङ। र महिला, वृद्ध, बालबालिकाहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने कार्य भइरहेको दृश्य हामी अवलोकन गर्न सक्छौँ। अहिले दुईवटा सुरक्षाकर्मीको रबर बोटद्वारा पीडितहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिएको दृश्य अवलोकन गर्न सकिन्छ। यसरी डुबानबाट प्रभावित स्थानीयहरूलाई सुरक्षित स्थानमा लगिसके पश्चात उद्धार तथा राहतको लागि नेपाल रेड क्रस, स्थानीय प्रशासन, विभिन्न सरकारवाला निकायहरू तथा जिल्लामा अवस्थित सङ्घ संस्था, दातृ निकायहरू सक्रिय रहन्छन् र आफ्नो कार्य प्रारम्भ गर्दछन्। आज हामीले यहाँ प्रदर्शन गरेको डेमोन्स्ट्रेसन अनुसार नै मनसुनजन्य विपदको अवस्थामा जिल्ला विपद व्यवस्थापन समितिको मातहतमा नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, जिल्ला तथा प्रादेशिक अस्पताल, नेपाल रेड क्रस र विभिन्न सरकारवाला निकायहरू परिचालित भई आफ्नो कार्य सम्पादन गर्ने बेहोरा उपस्थित महानुभावहरूमा जानकारी गराउन चाहन्छु।